वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
सचिवजी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
वडा सचिव भएर यस वडामा हुनुहुन्छ, गएको आर्थिक वर्षमा पनि यतै हुनुहुन्थ्यो। गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि वडाको लागि कस्तो रह्यो, भनेका सबै काम गर्न सक्नुभयो कि भएन, के छ सर?
अब गएको आर्थिक वर्षमा अब हाम्रो चाहिँ जति बजेट आएको थियो, बजेटको दृष्टिले हेर्ने हो भने हैन, स्रोत जति आएको थियो त्यसमा हाम्रो 97% समग्रमा प्रगति भएको छ विवरणमा। र केही केही एक दुईटा योजनाहरूमा चाहिँ पूर्वाधारतर्फका एक दुईटा योजना हामीले गर्न सकेनौँ। अब त्यही साइटहरूमा अब भनौँ उपभोक्ता समितिहरूले चाहिँ अलि ढिला गरे, मान्छे त्यहीँ त अहिलेको जमाना मान्छे भेट्न पनि गाह्रो छ समाजमा होइन, त्यही भएर एउटा उपभोक्ता समिति गठन भयो, त्यसका अध्यक्ष कता जानुभयो होइन, अनि फेरि अर्को उपभोक्ता समिति गठन भयो। गर्दाखेरि त्यो विविध कारणले गर्दा एउटा योजना चाहिँ हामीले गर्न सकिएन। बाँकी पूर्वाधारतर्फका लगभग योजना हामीले सम्पूर्ण सम्पन्न गऱ्यौँ। अनि यता लक्षित वर्गतिरका कार्यक्रममा पनि हामीले महिला, दलित, अपाङ्ग होइन सबै वर्गलाई चाहिँ हामीले मिलाएर सबै कार्यक्रम सम्पन्न गरेका छौँ। समग्रमा 97% हाम्रो प्रगति भएको छ। अब यता प्रशासनिक तर्फको त अब नियमित रूपमा चल्ने भयो, त्यो चलि नै रहेको छ।
कस्ता कामहरू यहाँबाट हुन्छन्? सेवाग्राहीलाई दिने सेवाहरू वडाले खास के हुन् त सर?
वडाबाट प्रदान गर्नेमा चाहिँ एउटा भनेको प्रशासनिक भनौँ प्रशासनिक भयो। प्रशासनिकमा चाहिँ अब वडा सचिवको क्षेत्राधिकारमा पञ्जीकरण, सामाजिक सुरक्षा यस्ता कुराहरू आउँछन् भने अब सिफारिस र प्रमाणित भन्ने टपिक स्टार्ट हुने बित्तिकै त्यो चाहिँ हाम्रो जनप्रतिनिधि सरहरूको क्षेत्रमा आउँछ प्रशासनिक कार्यमा। त्यसपछि त्यो बाहेक अब विकास निर्माणका कार्यहरू भए, सामाजिक सेवाका कार्यहरू भए, अब आफ्नो क्षेत्रमा भएका विभिन्न सङ्घ सङ्गठनहरूको नियमन अथवा अभिलेखीकरण भनौँ न, एउटा विवरण सङ्कलनको कुराहरू भयो, अनि अब विभिन्न पालिकालाई रिपोर्ट गर्ने कुराहरू भयो, यस्तै यस्तै कुराहरूको चाहिँ हुन्छ वडाबाट प्रदान गर्ने सेवाहरूमा।
सर, वडामा एकातिर जनप्रतिनिधि एकातिर कर्मचारी हुनुहुन्छ, सम्बन्ध राम्रो हुनुपर्छ र विकास गर्न सकिन्छ, वडामा सुशासन कायम गर्न सकिन्छ भन्ने कुरा छ नि, कस्तो छ सर हाम्रो सम्बन्ध?
हजुर, सम्बन्ध यस्तो हो, सम्बन्धलाई अब कसरी परिभाषित गर्ने भन्ने कुरा हुन्छ। सम्बन्ध चाहिँ अब दुईटैले चाहिँ आफ्नो मापदण्ड त्यागिएन, आफ्नो भनौँ जुन ऐनले परिभाषित गरेको क्षेत्रभित्र गएर काम गरियो भने त्यो सम्बन्ध जहाँ पनि राम्रो नै हुन्छ। अब ऐन विपरीत जान खोजियो होइन, सरकारले अब भनौँ संसदहरूबाट जुन ऐन कानुन बनेको छ, स्थानीय सरकार सञ्चालन ऐन छ, त्यसले निर्दिष्ट गरेको कानुन विपरीत अब जनप्रतिनिधि र कर्मचारी सबैले त्यसलाई फलो गरियो भने त्यो सम्बन्ध राम्रै हुन्छ। र यहाँ हाम्रो जनप्रतिनिधि सरहरू कर्मचारी सबैबाट त्यो व्यवस्था भएको हुनाले सम्बन्ध राम्रै छ सर।
सर, यो आर्थिक वर्षको हामी अहिले स्टार्टिङमै छौँ होइन, यो आर्थिक वर्षमा वडाले विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ त
अब आउने आर्थिक वर्ष कि गएको यो आर्थिक वर्षमा हामीले चाहिँ विशेष प्राथमिकता चाहिँ यो पोहोर सालको नभए कि त्योभन्दा अघिल्ला आर्थिक वर्षहरूमा लक्षितका कार्यक्रमहरू त्यति गर्न सकिएन।
यो आर्थिक वर्ष?
त्यही भएर यो गत सालदेखि, गत आर्थिक वर्षदेखि हामीले चाहिँ लक्षितका कुनै पनि नछुटाउने भनेर पहिलो प्राथमिकता लक्षित वर्गलाई दिएका छौँ। त्यही हिसाबले हामीले महिला, दलित, आदिवासी जनजाति होइन जति पनि वर्ग हुनुहुन्छ,
कस्ता कार्यक्रमहरू रहेका छन् सर लक्षित वर्गका?
लक्षित वर्गमा अब महिलाहरूको लागि सिपमूलक सशक्तिकरणका कार्यक्रम भयो, अब दलित वर्गको पनि सशक्तिकरण चेतनामूलक कार्यक्रमहरू भए, अब बालबालिकाहरूको बालबालिकातर्फ भनेर बालश्रम मुक्त वडा घोषणा गर्दैछौँ हामी। सम्भव भएसम्म स्रोत साधनले पुग्यो भने अब यो साल चाहिँ हामी बालश्रम मुक्त वडा घोषणा गर्ने हामी तयारीमा छौँ। त्यसै गरी अपाङ्गतर्फका कार्यक्रमहरू छ सशक्तिकरणका, यी लगायतका कार्यक्रमहरूको लागि हामीले चाहिँ विशेष प्राथमिकतामा राखेका छौँ।
सर, समस्या चुनौती अप्ठ्यारा खास के हुन् त? तपाईँ त धेरै भइसक्यो यस वडामा रहेर काम गरिरहेको होइन, के पाउनु भएको छ?
हजुर, समस्या चुनौती चाहिँ अब कुनै कुनै काम प्रशासनिक कार्य गर्दाखेरि चाहिँ अब सेवाग्राहीलाई ऐन कानुनहरूको कुराहरू थाहा हुँदैन र हामीले फेरि ऐन कानुन विपरीत गरेर काम गर्न सकिँदैन। अब सेवाग्राही अब लगभग हप्ताको 4-5 दिन भनौँ, कुनै कुनै दिन त खाली हुन्छ, अरू दिन सेवाग्राहीको चापै हुन्छ प्रायःजसो होइन। अनि त्यो चापको बेलामा सबैलाई चाहिँ चाँडो चाहिने, अब हामीले यहाँबाट सेवा प्रवाह चाँडो दिन नसकिने, कर्मचारीको अब लिमिटेसन हुन्छ। गर्दाखेरि उहाँहरूलाई चाहिँ अब स्थानीय सरकार आइसकेपछि आउने बित्तिकै 5 मिनटमा घर जान पर्यो भन्ने किसिमको चाहिँ सोच हुन्छ। अब त्यसमा सम्झाएर बुझाएर हामीले अब गर्ने त गरेका छौँ, तर पनि कोही कोहीलाई त्यसरी चाहिँ सम्झाउन अलिकति गाह्रो पर्ने किसिमको समस्याहरू चाहिँ आउँछ।
टोल विकास संस्थाहरू पनि रहेका छन् होला, उपभोक्ता समिति गठन गरेर पनि कतिपय कामहरू हुन्छन् होइन सर?
हजुर,
उहाँहरूले तपाईँहरूलाई गरेका सहयोगहरूको बारेमा पनि के छ?
उपभोक्ता समिति हामीले चाहिँ योजनाहरू जहाँसम्म 80-85% उपभोक्ता समितिबाटै गराउँछौँ। उपभोक्ता समितिहरू अब जे होस् टोल विकास संस्थाको समन्वयमा चाहिँ उपभोक्ता समिति गठन हुन्छ। टोल विकास संस्थालाई थाहा नदिइकन उपभोक्ता समितिहरू गठन हुँदैन। र कुनै योजना चाहिँ अब सपोज उपभोक्ता समिति मार्फत त्यो टोलले गठन गर्न सक्दैन उपभोक्ता समिति भन्ने छ भने टोलले चाहिँ पत्र पठाइदिन्छ, यहाँ तपाईँहरू कार्यालयले सम्पन्न गरिदिनुहोस्, हामीले चाहिँ उपभोक्ता समिति गठन गर्न सकिएन भन्छ। अनि त्यस्तो कन्डिसनमा बल्ल कार्यालयले अग्रसरता अपनाएर अन्य विधिहरूद्वारा योजना कार्यक्रम सम्पन्न गर्ने गरेका छन्। इभन अब कतिपय वडामा त अब लक्षित वर्गका कार्यक्रमहरू वडाले चाहिँ गर्छ, तर हामीले त्यो गर्दैनौँ। हामीले चाहिँ सम्बन्धित वर्गलाई चाहिँ पहिलो प्राथमिकता दिन्छौँ, आउनुहोस् तपाईँहरूले गर्नुहोस्, तपाईँहरूले गर्न सक्नुहुन्न भने पत्र ल्याउनुहोस् अनि बल्ल हामीले गर्छौँ भन्ने तरिकाले हामीले समन्वय गरिरहेका छौँ। अनि अब टोल विकास संस्थाहरू पनि अब जे होस् कोअपरेटिभ नै हुनुहुन्छ, त्यो हुँदा समग्रमा चाहिँ राम्रै भएको छ।
सर, योजनाहरू भनेकै समयमा हामीले सम्पन्न गर्न सकिँदैन, कारणहरू खास के रहेका छन्?
हजुर,
कसको असहयोगले गर्दा त्यस्तो हुन्छ? के पाउनु भएको छ तपाईँहरूले?
यसमा चाहिँ विभिन्न कारणहरू देखेको छु मैले। पहिलो कुरा त अब सरकारको अब भनौँ न स्थानीय तह मात्र नभएर हरेक तहमा चाहिँ यो बजेटको चाहिँ एउटा स्वीकृति भइसकेपछि, नगरसभाबाट पास भइसकेपछि त्यसको एउटा फर्म्याट चाहिँ भनौँ न रातो किताब त्यो आउन अलिकति टाइम लाग्छ। अब त्यो आइसकेपछि लगत्तै चाडपर्व सुरु हुन्छ। चाडपर्वमा स्थानीय जनताहरू जागरुक हुनुहुन्न होइन, अनि त्यो कारणले गर्दा अलिकति चाडपर्व धकेलिन्छ। चाडपर्व धकेलिने बित्तिकै लगभग कार्तिकको महिना त जान्छ। अब मङ्सिरबाट बल्ल हाम्रो काम सुरु हुने हो। अब मङ्सिरबाट गर्ने क्रममा कस्तो हुन्छ भन्दा पैसा त एकैचोटि माथिबाट आउँदैन, यहाँको राजस्व पनि एकैचोटि उठ्दैन, गर्दा बिस्तारै क्रमैसँग चाहिँ योजनाहरू सम्पन्न गर्न पर्ने बाध्यता हुन्छ कि। अब समयमै सम्पन्न त गरियो, तर अब उपभोक्ता समितिले काम गरे पनि विभिन्न ठाउँमा उधारोमा सामानहरू ल्याएर काम गरेका हुन्छन्। अब त्यो भुक्तानी समयमै आइदिएन भने उहाँहरूलाई पनि समस्या हुन्छ। गर्दाखेरि उहाँहरू आफैले पनि अलिकति चाहिँ बिस्तारै बिस्तारै गर्न खोज्नुहुन्छ कि, त्यो हुन्छ। अनि अब कहिलेकाहीँ उपभोक्ता समितिहरू गठन गरिन्छ, गठन गरिसकेपछि उहाँहरू बिच पनि अब समन्वय भएन अथवा चाहिँ उहाँहरूको कुनै सदस्य कोही बिरामी भएर अन्त गए भनी त्यो कारणले फेरि अर्को उपभोक्ता समिति गठन गर्दा समय धकेलिँदो रहेछ। अनि अब कहिलेकाहीँ अब हाम्रै पनि कार्यव्यस्तता हुनसक्छ, आफैलाई मात्र चोखो राख्ने कुरा त भएन। कार्यव्यस्तताको कारणले कहिलेकाहीँ अब हामी टाढाको कर्मचारी छौँ, अब घर गइएला कहिलेकाहीँ 15-20 दिन घर बसियो भने पनि त्यो बेला सम्झौताहरू हुन पाउँदैन, त्यो भयो भने पनि समय धकेलिने भयो। यी विविध कारणले गर्दाखेरि चाहिँ योजनाहरू धकेलिने गर्छन्। विशेष त अब यो मलाई जहाँसम्म लाग्छ आर्थिकै कारणले धकेलिन्छ।
सर, तपाईँ वडा सचिव हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू खास के रहेका छन् त?
आफ्नो भन्नाले यही वडा अन्तर्गतका वडा अन्तर्गतका कर्मचारीहरूलाई त निर्देशन अब सेवाग्राही आउनुभयो भने अब सकेसम्म क्रमैसँग कसैलाई काखा पाखा नगरिकन लक्षित वर्गलाई चाहिँ विशेष प्राथमिकता दिएर सेवा प्रवाह गर्नुहोला, समयमा कार्यालय आउनुहोला हैन, अब नियमितता जुन छ त्यसलाई निरन्तरता दिनुहोला, त्यही हो सर निर्देशन भइरहेछ।
हजुर। त्यो भइरहेछ सर।
त्यो चाहिँ
यो मागहरू कस्ता आउँछन् त सर वडामा, वडावासीका?
वडावासीका मागहरू चाहिँ कस्तो हुन्छ भन्दा म यहाँ बसेको 2.5 वर्ष भयो हैन, यो अहिले 2.5 वर्ष चल्दैछ। यो दौरानमा धेरैजसो मागहरू भनेका अब मान्छेका त अब पुल पुलेसा बाटोघाटोकै माग हुन्छन् धेरै मागहरू, अनि त्यसपछि अब ह्युम पाइप भन्ने माग हुन्छ, धेरैका घर अब खोला बगर यताउति कुलो कुलो नभएको त अब लगभग कहीँ कुनै पनि ठाउँमा हुन्न। अब कुलोको छेउछाइ अब खेतीबाली बिगार्ने अथवा घरै बगाउने किसिमका समस्याहरू हुँदो रहेछन्। त्यो कारणले गर्दा ह्युम पाइपको माग, अनि विद्युत पोलका माग, अनि त्यसपछि चाहिँ बाटो पुलहरू यस्तै मागहरू चाहिँ बढी आउने गर्छन्। खानेपानी सिँचाइको भयो।
सर तपाईँ धेरै भइसक्यो यहाँ बसेर काम गरिरहेको, सम्भावनाहरू खास के हो त वडाको? कुन क्षेत्रलाई अगाडि बढाए यो वडा समृद्ध बन्न सक्ला?
वडाको सम्भावना भनेको चाहिँ अब बस्तीको हिसाबले कृषिलाई चाहिँ देख्छु म। कृषि बाली अब उन्नत किसिमको चाहिँ यहाँको जग्गा जो भनौँ भूमिहरू छ। अब सिँचाइलाई प्राथमिकता दिएर वडाले चाहिँ त्यो वडाले नगरपालिकाले सिँचाइलाई प्राथमिकता दिएर वर्षैभरि सिँचाइको सुविधा उपलब्ध गराउने हो भने अझै पनि मान्छे कृषि पेसामा आबद्ध हुन एकदम आकर्षित छन् कि। त्यो हुँदा पहिलो प्राथमिकता सिँचाइलाई चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ, कृषिलाई भनौँ।
सर पहुँचका आधारमा, सोर्स फोर्सका आधारमा तालिमहरू हैन, कार्यक्रमहरू पारिन्छ, योजनाहरू पारिन्छ भन्ने जनगुनासो पनि हामीले सुन्छौँ हैन। त्यस्तो नहोस् भन्नको लागि वडाले के गरेको छ त?
अब विशेष गरी त अब योजनाहरू माग गर्दा सकेसम्म टोल बस्ती स्तरमै गएर जनसमुदायलाई राखेर गरियो भने त्यहाँ सोर्स फोर्सको कुरा आउँदैनन्। अब यो पटक हामीले काम पनि त्यही जो गरेका छौँ। अहिले नगरपालिकाकै निर्देशनद्वारा चाहिँ समयमै टोल टोलमा प्रत्येक टोलमा हाम्रो यहाँ 25वटा टोल छन्, 25वटै टोलमा गएर हामीले माग सङ्कलन गरेर उहाँहरूलाई जो पहिलो प्राथमिकता के राख्नुहुन्छ, दोस्रो प्राथमिकता के राख्नुहुन्छ भनेर उहीँ जो प्राथमिकता क्रम निर्धारण गरेर त्यसलाई हामीले निर्क्योल गरेर योजना चाहिँ सङ्कलन गरेका छौँ। सम्भवतः यही तरिका सबै ठाउँमा भयो भने सोर्स फोर्सको आधारमा योजना पर्ने सम्भावना चाहिँ कम हुन्छन् जस्तो लाग्छ।
अनुदान पनि त्यसरी दिइँदैन सर।
अनुदान त त्यसरी अनुदान वितरण वडाबाट हुँदैन हैन, अनुदान पालिकाले गर्ला, पालिकाबाट त यहाँ वडाबाट हुने भनेको त विशेष ठ्याक्कै योजना जो यो योजनालाई यो भनेर चाहिँ पर्ने गर्छ।
सर बजेट कै कारणले गर्दा पनि हो विकास हुन नसकेको, के मान्नुभएको तपाईँले?
बजेटको रकम चाहिँ समयमा नआउने भनौँ न। गत सालदेखि त त्यो समस्या पनि अलि समाधान भएको छ हैन, नभए चाहिँ त्योभन्दा अगाडिका समस्याहरूमा सङ्घीय सरकारबाट पनि टाइममा बजेट नआउने, अब पालिकाको राजस्व पनि भनौँ न अब सेवाग्राहीले कि त सुरुमै तिर्छन् कि त असार लगाएपछि बल्ल राजस्व तिर्न आउँछन्। यो कारणले गर्दाखेरि पनि अब स्रोतको अभाव भएपछि अब योजनाहरू त अलिकति समयमा नआउने हुने जो भयो यी कुराहरू।
सचिवजी, अन्तमा यो भनिदिनुहोस्, सम्पूर्ण वडावासीहरूलाई बेला बखतमा तपाईँहरूले दिने सन्देशहरू होइन, जनहितमा जारी कुराहरू खास के हुन् त?
हजुर, वडावासीलाई त अब सेवा प्रवाह लिन आउँदा अब चाहिँ आफ्नो कामलाई लाइनसँग व्यवस्थित तरिकाले वृद्ध वृद्धा अपाङ्गहरूलाई प्राथमिकतामा राखेर तपाईँहरू सेवा लिइदिनु होला र व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा यी कुराहरू चाहिँ समयमै गर्नुहोला। जसो कि सामाजिक सुरक्षा नवीकरणको लागि साउन र भदौको महिना दिएको हुन्छ सरकारले होइन, यसलाई चाहिँ समयमै आएर गरिदिनु भयो भने हामीलाई पनि अब भोलि बिहान छुट्यो है यसको भन्न पर्दैन होइन, अनि उहाँहरूलाई पनि अब भत्ता निरन्तर आइरहन्छ। र पञ्जीकरणको लागि पनि अब भनौँ 35 दिने म्याद हुन्छ, कुनै पनि घटना घटेको 35 दिनभित्र गरिदिनु भयो भने अब यहाँबाट तपाईँहरूलाई निःशुल्क सेवा प्रदान हुन्छ। अनि समयमै भयो भने त्यसलाई चाहिँ हामीले बुझ्न पनि सजिलो हुन्छ। अलि ढिलो काम भयो भने त्यसको बुझ्न पर्ने हुन्छ, हो कि होइन वास्तविकता बुझ्दा अलि टाइम लाग्न सक्छ, सेवा त्यो कारणले ढिलो पनि हुन्छ। यही कुरा चाहिँ म भन्न चाहन्छु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद तपाईँलाई।